साथीहरू, शिक्षामा the method चित्रबाट यो हाम्रो पाँचवटा भिडियो रहेको छ। यो टिएससी लाइसेन्सको लागि एकदम राम्रो छ। तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने टिएससी इक्जामको लागि प्र्याक्टिसको लागि पनि धेरै राम्रो यो क्वेसनहरू हुनेछ। यो क्वेसनको साथै अन्य जानकारीहरू पनि पाउनुहुन्छ। तपाईँले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। क्वेसन नम्बर पहिलो रहेको छ, त्रिवीको प्रथम उपकुलपति तलको मध्ये को हो? कुन हो? तलको मध्ये को हो? कुन हो? यहाँ छ कुन हो, को हो त्यही पर्छ। अब यहाँ छ कान्ति राज्यलक्ष्मी, सुशीला कार्की, महावीर पुन, सन्दुक रुइत। यसमा सही विकल्प हुन्छ प्रथम यो कान्ति राज्यलक्ष्मी हो प्रथम। दोस्रोमा छ प्रावि तहमा 7 जना दरबन्दीमा कतिजना महिला अनिवार्य हुन्छ? महिला शिक्षा अनिवार्य हुन्छ। प्रावि तहमा 7 जना दरबन्दीमा कतिजना महिला शिक्षा अनिवार्य हुन्छ? एकदम यहाँ हुन्छ 3 जना। क्वेसन नम्बर 3 मा छ अनौपचारिक शिक्षा तल कुन कुन उदाहरण हो? अनौपचारिक शिक्षाको तलको कुन कुन उदाहरण? अनौपचारिक शिक्षा सिपमूलक यो पनि हो, प्रौढ शिक्षा यो पनि हो, महिला शिक्षा यो पनि हो, संस्कृत शिक्षा यो पनि हो। यो चारवटा हो, म यो पाँचवटा राखिदिएको छु माथिको सबै, किनभने यो चारवटा भएको कारणले मैले पाँचवटा यहाँ अप्सन राखिदिएको छु। क्वेसन नम्बर 4 मा छ व्यक्तिको रुचि चाहना इच्छा अनुसार सिकाइ तलको मध्ये तलमा कुन पर्छ? व्यक्तिको चाहना रुचि इच्छा अनुसार सिकाइ तलको मध्ये कुन पर्छ भन्न खोजेको हो यो खासमा। अब यहाँ छ औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, नियमित शिक्षा र माथिको सबै। यसको सही एन्सर हुन्छ अनौपचारिक शिक्षा, किनभने औपचारिकमा कडा अनुशासन हुन्छ, यसमा अनुशासन हुँदैन। व्यक्तिको चाहना इच्छा अनुसार यसमा दिन्छ, तर अनौपचारिकमा कडा अनुशासन हुन्छ, चार पाखाको भित्र क्लास गराइन्छ। त्यस्तै 5 नम्बरमा के छ, अनौपचारिक शिक्षा नियमावली अनुसार कति प्रकारको छ? अनौपचारिक शिक्षा नियमावली कति प्रकारको छ? अब यहाँ छ 7, 6, 5, 4, यो हो 4 प्रकारको। आशा भन्ने यसको फर्मुला छ, आशा भन्ने यसको फर्मुला छ। त्यस्तै आशा बहिनी भनेको आधारभूत शिक्षा, सचेतना शिक्षा, वैकल्पिक शिक्षा, निरन्तर शिक्षा, यो चार यसमा पर्छ है। त्यस्तै 7 नम्बर छ खुल्ला एसएलसी कति वर्षमा पास गरिन्छ? खुल्ला एसएलसी कति वर्षमा पास गरिन्छ? यहाँ छ 6 वर्ष, 13 वर्ष, 11 वर्ष, 4 वर्ष। खुल्ला एसएलसी 6 वर्षमा पास गरिन्छ। क्वेसन नम्बर 7 मा छ पहिलो साक्षर जिल्ला कुन हो? पहिलो साक्षर जिल्ला कुन हो? यस तलको मध्ये यहाँ छ पहिलो साक्षर जिल्ला हो सिन्धुपाल्चोक। अब यहाँ छ पूर्ण साक्षर जिल्ला कुन हो? पूर्ण साक्षर जिल्ला हो ललितपुर। पहिलो, दुवै पहिलो, यो साक्षर जिल्ला पहिलो हो, यो पूर्ण साक्षर जिल्ला पहिलो हो। अहिले कति छ कति छ। त्यसकारण यो भिडियो तपाईँले कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। कस्तो तपाईँलाई लाग्छ, तपाईँको मनमा के कुरा छ त्यो कमेन्टमा आफ्नो प्रतिक्रिया जनाउनुहोला। साथै तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ यो भिडियो पेजबाट हेर्नुभएको छ भने पेजलाई लाइक फलो गर्नुहोला। धन्यवाद।